गोर्खालिगका उम्मेद्वार विप्लब राईले यहाँको चोक बजारमा एक जनसभा मार्फत आफूलाई भोट दिएर विजय तुल्याउने अपील गरिरहेकै समय आज गोर्खालिग कार्यालयमा बसेर गोर्खालिगका नेता एस.के. प्रधानले विप्लब राईलाई एक पनि भोट नदिने दार्जिलिङको जनतालाई अपील गरिरहेका थिए। गोर्खालिगको 76औं स्थापना दिवस समारोहको अवसरमा आज दार्जिलिङमा यस प्रकारको घटना देखा परेको थियो। भारत स्वतन्त्र हुनुभन्दा 2 वर्ष अघि 15 मई 1943 को दिन स्थापना भएको अखिल भारतीय गोर्खालिग दुई फ्याक भएको छ।
को च्यादर लगाएर घर बनाएर आफ्नै घर पनि कता कता मात्र देख्न पाइन्छ, सबैको बिल्डिङ नै बिल्डिङ भएको छ। र जम्मर बाबु इन्टरिम गभर्नमेन्टको एकजना मनोनित सदस्य पनि बाबुले भन्ने जस्तो काम गर्ने मौका पाएन। आफै उनी गभर्नमेन्टमा ब्यारेज ल अरिबहादुर गुरुङ पछिबाट 26 डिसेम्बरको दिन 1949 को दिन भारत सरकारले भारतको विभिन्न जाति अरिबहादुर नै गए र त्यस पश्चात त्यहाँ 26 जनवरी 1949 को दिन, त्यही कारण हामी 26 जनवरी गणतन्त्र दिवस मान्छौँ।
र आज हामीले अखिल भारतीय गोर्खालीको 76 फाउन्डेसन डे हामीले पार्टी कार्यालयमा मनायौँ। सधैँ चाहिँ यस वर्ष हामीले भव्य रूपमा मनाउन सकेनौँ, कारण हामीलाई पर्मिसन ग्रान्टेड भएको थिएन। पहिला हामीले जनसभा गर्थ्यौँ प्रत्येक फाउन्डेसन डेमा र यसपालि हामीले अफिसमा गर्न कर लाग्यो। र अहिलेको माहौलमा गोर्खाली पार्टीलाई प्रशासनले पनि अलिकति कड्के नजरले हेर्ने गर्दछ। र अर्को कुरा, अहिले जुन चाहिँ इलेक्सनको माहौल चलिरहेछ र कोड अफ कन्डक्ट भन्ने कुरा लागिरहेछ र आज हामीलाई पर्मिसन नपाएको कारण पनि त्यही हो। र इलेक्सनको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अहिले जुन चाहिँ अब हामीले अखिल भारतीय गोर्खालीगले जस्तो प्रकारले हामीले लोकसभाको चुनावलाई अखिल भारतीय गोर्खालीले समर्थन गरेको थियो, पूर्ण रूपले समर्थन गरेको थियो, त्यस्तै प्रकारले अस्ति हाम्रो के अरे बाई इलेक्सनको मिटिङमा पनि बाई इलेक्सनको मिटिङ भएको थियो 26 तारिकको दिन हाम्रो माथि ग्लेनरिज हलमा। त्यहाँ पनि हामीले पूर्ण रूपले भारतीय जनता पार्टीका उम्मेदवार भाइ निरज जिम्बालाई समर्थन गरेका छौँ। र अहिले गोर्खाली पार्टीले बीजेपीलाई लोकसभामा र बाई इलेक्सनमा नै बीजेपीलाई समर्थन गर्यो किन भन्ने कुराहरूमा हामीले सुन्यौँ कानमा। अब यो कुरा त जनताले बुझ्नुपर्छ। अब अहिलेको राजनीति माहौलमा के छ भने यहाँनिर जनतालाई बाँच्नु साह्रो परिसकेको छ। आज यहाँको राजनीति गर्ने दलहरूलाई बाँच्नु साह्रो परेको छ, राजनीति गर्ने क्याडरहरूलाई बाँच्नु साह्रो परेको छ, यहाँको बिजनेस गर्ने व्यापारीहरूलाई बाँच्नु साह्रो परेको छ। यहाँको स्थिति नै त्यस्तो भइसकेको छ, प्रशासनको तर्फबाट चेपारोमा परेको छ। र हामीले अब एक्लो एक्लो भएर यस्तो एक्लो एक्लै भएर चाहिँ हामी केही पनि गर्न नसक्ने रहेछौँ भन्ने एउटा सोच विचार लिएर सबै पार्टीहरू अल पार्टी मिटिङ बसेर यो निर्णय लिएको हो। अब कुनै पनि अब पत्थरको जवाब इँटले भन्ने कुरा त सुनेको छ, फलामले फलामलाई काट्छ, तर हामी एक्लै एक्लो भएर चाहिँ यो कुरा गर्न असम्भव भएको हामीले महसुस गऱ्यौँ सबै पार्टीले। र आज हामीले युनाइटेड भएर सपोर्ट गरेका छौँ। र अर्को कुरो चाहिँ के छ भने अब जुन चाहिँ अहिले एउटा माहौल क्रिएट भएको छ, अखिल भारतीय गोर्खालीको क्यान्डिडेट विप्लब भाइ हाँस उठ्छ यो भाइहरूलाई देखेर। यो पार्टी उसमा आउँदाखेरि भाइ म गएर यो चिया भन्देऊ न हौ भाइ, यहाँ 50जना मान्छे छ, चिया भन्देऊ त भन्ने एउटा भाइ थियो।
त्यो भाइले आज हामीलाई ओभरटेक गरेर एउटा गोर्खालीको क्यान्डिडेट भन्ने एउटा भनेर एउटा प्रचार प्रसारमा हिँडिरहेको छ। तर मैले एज अ प्रेसिडेन्ट पहिले पनि भनिसकेको छु, भारती भाउजू जति बेला प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँले एउटा नगर्ने काम गर्नुभएको थियो पार्टी विरुद्धमा। त्यसै कारणले गर्दा हामीले पार्टीको निर्णय अनुसार, पार्टीको मिटिङ अनुसार उहाँलाई पार्टीबाट निष्कासित गर्नुपर्छ। किनभने 11 तारिकको दिन थियो, म महिना बताउन सक्दिनँ, 2017 11 तारिकको दिन यही पार्टी अफिसमा भारती भाउजूको अध्यक्षतामा एउटा मिटिङ भएको थियो। उहाँले रेजुलेसनमा सही पनि गर्नुभएको छ, रेजुलेसन एडप्ट पनि भएको छ। र त्यहाँ उहाँले भन्नुभएछ 11 तारिकको दिन जुन चाहिँ उत्तर कन्यामा ममताले मिटिङ बोलाएको छ त्यो मिटिङमा हामी जानु हुँदैन भनेर उहाँले उहाँको सहीमा प्रेसिडेन्सीमा सही गरेको छ। जति पनि हाम्रो क्याडर्सहरू यहाँ उपस्थित थिए सबैजनाले त्यसलाई हामा हा मिलाएर त्यो रेजुलेसन एडप्ट गरेको हो। तर भोलिपल्ट 12 तारिकको दिन लक्ष्मण दाजु, लक्ष्मण प्रधान, भारती भाउजू सुटुक्क पार्टीको आदेशलाई के अरे खुट्टामा राखेर, पैताला मुनि राखेर उनीहरू ममतालाई भेट्नुलाई उनीहरू उत्तर कन्यामा गएर मिटिङ गर्यो। त्यसको मतलब चाहिँ के हो? त्यसको मतलब चाहिँ उहाँले बताउनु पर्यो। त्यसको बादमा हामीले फेरि पार्टी अफिसमा 3-4 वटा मिटिङ कल गऱ्यौँ। उहाँलाई सोकसको लागि हामीले नोटिस पनि दियौँ, तपाईँहरू विदिन 15 डेजमा हामीलाई सोकस नोटिस दिनुहोस्, तपाईँहरू सिलगढीमा गएर उत्तर कन्यामा गएर मिटिङ गर्नुको अर्थ चाहिँ के छ? तपाईँले जुन चाहिँ रेजुलेसन एट्याक गर्नुभएको छ त्यो रेजुलेसनको विरोधमा तपाईँहरू कसरी जानुभयो भनेर हामीले ममता के अरे हाम्रो भारती भाउजूलाई, लक्ष्मण दाजुलाई पर्सनल चिठी पनि पठाएको। जो चाहिँ यहाँ बस्ने बहिनीको नाम के थियो, उसलाई चिठी पठाउने हामीले लोप्साङले हातमा गएर चिठी लक्ष्मण दाजुलाई पनि भारती भाउजूलाई पनि हातमा चिठी दिएर आएको हो।
लोप्साङ लोप्साङ।
तर 15 दिन बितिसक्दा पनि कुनै पनि जवाब नआउँदा हामीले फेरि दोस्रो मिटिङ कल गरेर अर्को एउटा नोटिस पठायौँ। जे पनि भारती भाउजूहरू हाम्रो पार्टीको हो, एकपल्ट उहाँलाई मौका दिनुपर्छ, फेरि पनि एकपल्ट हामीलाई नोटिस पठाउँ भनेर फेरि पनि 15 दिनको नोटिस दियौँ। तर उहाँले त्यसलाई पनि सुन्नु भएन। लास्टमा बाध्यता भएर हामीले एज पर हाम्रो कन्स्टिट्युन्स, हाम्रो जुन चाहिँ संविधान छ, के अरे गोर्खालीको संविधान छ, संविधानको आधारमा हामीले हाम्रो मन परी गरेको छैन। यहाँ प्रताप खातीले मन परेको गरेको छैन, कुनै हाम्रो क्याडरले मन परेको छैन। एज पर हाम्रो कन्स्टिट्युसन अनुसार, गोर्खालीको संविधान अनुसार हामीले उहाँलाई पार्टीबाट निष्कासित गरेको हो। सधैँ सधैँभरिको लागि होइन, हामीले रेजुलेसन एड गरेको छौँ 3 वर्षको लागि। तर आज उहाँले एउटा सानो भाइलाई उहाँको भाइको काँधमा बन्दुक राखेर पड्काउने कोसिस गर्छ लक्ष्मण प्रधानले, भारती भाउजूले। किन आज यहाँ भाँजो हाल्ने काम गर्दैछ, झगडा गर्ने काम गर्न लाउँदैछ। आज बिहान मात्र हामी अफिस खोल्नु आएको थियौँ, अफिसको तालाभित्र एल्मुनियमको तारहरू हालिदिएको छ। जबकि हामीलाई त्यो तार निकाल्नलाई 1 घन्टा टाइम लाग्यो,
ताला ताला फुटाएको ताला हिर्काएको छ त्यहाँ।
तालामा हिर्काएको छ। हामी उनीहरूको नाममा एफआइआर गर्नु सक्छौँ आज, तर हामी दाजुभाइको हैसियतमा हामी एफआइआर गरिदिउँ न, किन गर्नु त्यस्तो? अब भोलि अब आउँदो दिनमा पनि यस्तो प्रकारको कार्यहरू गरेर हामी उहाँहरूको नाममा एफआइआर गर्छौँ। उहाँले आज हाम्रो गोर्खालीको फ्ल्याग युज गर्दैछ, गोर्खालीको लेटर हेड युज गर्दैछ, गोर्खालीको रबर स्ट्याम्प युज गर्दैछ। कसरी गर्दैछ? यो कानुनदेखि बाहिर कुरा उनीहरूले गर्दैछ। तर आज ठिकै छ, उनीहरू प्रशासनका मिलेको छ, प्रशासनको छत्र छाया बसेको छ, उनीहरूले गर्दैछ, गरोस्, केही छैन हाम्रो भन्नु। तर दाजुभाइमा झगडा लाउने काम नगरोस्। गोर्खा विप्लब राई हाम्रो उम्मेदवार होइन, गोर्खालीको उम्मेदवार होइन, गोर्खाली एउटै छ, जुन चाहिँ गोर्खाली हामी बसेको अफिस हो।
जुन तपाईँले विप्लब राईलाई गोर्खाली हाम्रो उम्मेदवार होइन भन्ने चाहिँ मान्छे यो कुरोमा देख्दा यो हेरेपछि त एकदम कन्फ्युज हुन्छ। यता भन्दैछ तपाईँहरूले उयो मनाउँदैछ, उता गोर्खालिगले भाषण दिइराखेको छ, त्यसमा तपाईँले कस्तो प्रकारले विश्लेषण दिनुहुन्छ जनतालाई?
अब यही त मैले मिडियालाई बोलाएको कारण पनि मिडियाको थ्रु मिडिया जतिजना मिडियामा मान्छेले पब्लिकले हेर्छ, अहिले प्रत्येकको घरमा नै अब यो खबर त पुग्छ, प्रिन्ट मिडिया छ, प्रिन्ट मिडियाबाट पनि पुग्छ होइन। र हामीले त पहिलेदेखि जनाएकै हो। अहिले जनता पनि अननोन छैन नि, जनताले बुझिसकेको छ नि, यिनीहरू चाहिँ दुईवटा छ तर एउटा चाहिँ काम नलाग्ने गोर्खाली, यिनीहरू चाहिँ पार्टीबाट निकालिदिएको हो भन्ने बुझिसकेको छ। र विप्लब राई हाम्रो क्यान्डिडेट होइन, गोर्खालीको क्यान्डिडेट हुँदै होइन। उहाँले जुन प्रकारले प्रचार गर्दैछ त त्यो गल्ती गर्दैछ।
तपाईँहरू
त्यसो के अरे तपाईँले के अरे जुन चाहिँ फाउन्डेसन डे योपालि सानो प्रकारले अथवा हुँदैन, योभन्दा अगाडि तपाईँहरूले जनसभाहरू गर्नुहुन्थ्यो, जनसभाको लागि तपाईँले के अरे पर्मिसन दिएन भन्नुहुँदैछ, माने जनसभाको लागि तपाईँहरूले पर्मिसनको लागि एप्लाई गर्नुभएको थियो,
जनसभा हामी एभ्री इयरै गर्छु, पर्मिसन गर्छु।
माने एप्लाई गर्नुभएको योपालि गर्नुभएको थियो,
योपालि हामीले एउटा के गर्यो भनेदेखि जुन चाहिँ एउटा हाम्रो एउटा निरज जिम्बा भाइलाई हामीले एउटा समर्थन गर्छ, उनीहरूको मिटिङ पनि आज जुन परेको कारणले गर्दाखेरि चाहिँ हामीले पर्मिसन नलिउँ, किनभने हामी व्यस्त त हुन्छौँ।
आज जुन तिमीहरूले गर्यो।
आज म यहाँ नहुने खासमा प्रताप खातीलाई पठाएर हामी यहाँ बसिरहेको छौँ। प्रताप खाती त उहाँ गएको छ।
मैले पर्मिसन लिनुभएको थियो।
पर्मिसन योपालि चाहिँ हामीले पर्मिसन लिएन।
हजुर, तपाईँले भन्नु भने कसलाई चाहिँ निष्कासित गरिएको थियो जुन चाहिँ यो पार्टी विरुद्ध कार्यक्रम?
पार्टी विरुद्ध कार्यक्रम सब नम्बर 1मा भारती भाउजू होइन,
भारती तामाङ,
तामाङ, भारती तामाङ
भारती तामाङ, दोस्रो लक्ष्मण प्रधान, विप्लब राई, पृथ्वीमान लिम्बू।
लक्ष्मण प्रधान, विप्लव राई, पृथ्वीराज लिम्बू। पृथ्वीराज लिम्बू।
भनेपछि के अरे त्यो तपाईँले जुन चाहिँ विप्लब राईलाई एबिजिएलको क्यान्डिडेट मान्नु हुँदैन, ऊ एबिजिएलको मेम्बर चाहिँ हो?
होइन
होइन,
मेम्बर पनि होइन।
होइन, उहाँलाई नि उहाँलाई पार्टीबाट आउट गरिसकेको छ।
मैले अघि भने विप्लब भाइ जति बेला पार्टीमा आउँथ्यो त्यो भाइ हल्का बढेकोमा थियो, हल्का बढेकोमा थियो। लक्ष्मण दाजुको भानिस भन्छ, लक्ष्मण दाजुले भानिस भानिस ए नाति नाति मेरो नाति भन्थ्यो, सानो केटा थियो होइन।
नाति हौ नाति,
अब अहिले उसलाई विप्लवको काँधमा बन्दुक राखेर पड्काउने काम त लक्ष्मणले गर्दैछ नि त।
उनीहरूले माने इलिगल्ली यस्तो प्रकारले आफ्नो माने एबिजिएलको क्यान्डिडेट डिक्लेयर गर्यो, फिल गरिरहेको छ है। प्लस तपाईँहरूले भन्नुहुँदैछ कि फ्ल्याग युज गरिरहेको छ, रबर स्ट्याम्प युज गरिरहेको छ, लेटर हेड के युज गरी, यो सबै तपाईँहरूले भन्नुहुँदैछ इलिगल्ली उनीहरूले युज गर्दैछ भने तपाईँहरूले यसको एगेन्स्टमा के कस्तो प्रकारको कारवाही
धेरै अगाडि उयो पनि गरेको थियौँ तपाईँले हामी।
यसको अगेन्स्टमा के छ भने अब यो मान्छेले जति बेला अस्ति नोमिनेसन गर्यो त्यसको बादमा पनि हामीले एउटा चिठी दिएको छु, कम्प्लेन लेटर दिएको छु। तर के भने हाम्रो अलिकति अब ढिलाइ 29मा नोमिनेसन भयो, स्क्रुटिनी 30मा स्क्रुटिनी भयो होइन। त्यसको बादमा हाम्रो अलिकति ढिलो भयो, एक दिन ढिलो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले पनि भन्यो, प्रशासनको थ्रुबाट पनि भन्यो कि तपाईँहरू अलिक ढिलो हुनुभयो, जति बेला उहाँले नोमिनेसन गर्नुभयो त्यसको स्क्रुटिनीको बादमा तपाईँहरूले चाहिँ कम्प्लेन गर्नुभएको चाहिँ हामी उयो गर्थ्यौँ भन्ने भयो।
छ? माने तपाईँहरूकै ढिलाइले गर्दाखेरि चाहिँ उसको
त्यो फ्ल्याग युज गर्नु पायो, मौका पायो, फ्ल्याग युज
ढिलाइ अलिकति मौका पायो त्यसको लागि।
समयको ढिलाइले।
तर पनि अब एउटा यस्तो छ कानुनी तौरमा हामी उहाँलाई एक्सन लिन्छौँ, किन अहिले यो चुनावको माहौलमा अब यो कुरा भएन होइन, सबैजना व्यस्तता छ, त्यसले गर्दा हामी एक्सन लिन्छु, प्रशासनबाट हामी एक्सन लिन्छौँ।
भनेपछि तपाईँहरूको फ्ल्यागमा उठ्यो उहाँ एउटा उम्मेदवारको नाममा गोर्खालिगको नाम लिएर, अब गोर्खालिग पार्टी पनि 2 नम्बरमा आयो भन्ने के दुई मत नहोला? जस्तै गोजा नम्बर 2 भनेको जस्तै गोर्खाली 2 भएको त होइन।
होइन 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 होइन, उहाँले चाहिँ अब एउटा उनीहरूको इगो हुन्छ नि मान्छेको, इगो प्रब्लम्स, लक्ष्मण दाजुको इगो प्रब्लम्स, भारती तामाङको इगो प्रब्लम्स, यही त हो।
होइन होइन,
आज विप्लव भाइ सानो मान्छेलाई उठाउने लक्ष्मण दाजुले किन नोमिनेसन फाइल गरेन? लक्ष्मण दाजुले त 2014को इलेक्सनमा एमएलए इलेक्सन उठ्छु भनेर 10,000 पैसा क्यास यहाँबाट लगेको छ, पार्टीबाट 10,000 लगेको हो।
पार्टीबाट 10,000 Not
त्यो पैसा उसले नोमिनेसन पनि गरेन, केही नगर्दाखेरि बादमा त्यो पैसा फर्काउनुहोस् न, पार्टीको पैसा हो त्यो, हाम्रो रोजीरोटी दिएको पैसा होइन, पार्टी फन्डको पैसा तपाईँलाई 10,000 रुपियाँ नोमिनेसन गर्नु दिएको भनेर भन्दाखेरि उहाँले फर्काउनु भएन। यो एउटा रिजन त्यो पनि छ, उहाँ अफिसमा फर्केर आउनु नसकेको रिजन त्यो पनि छ। 10,000 रुपियाँ उहाँले लगेपछि उहाँलाई फर्काएन, हामीले चाहिँ मागेको मागेको तर दिनु भएन।
ए त्यसलाई के इलिगल मान्नुहुन्छ त्यो फाउन्डेसन डे?
मैले भने नि त, तिनीहरूले जति पनि काम गर्छ, फाउन्डेसन डे गरेछ, पार्टी मिटिङ गरेछ कि झन्डा लिएर हिँडोस् कि भोट मागेर हिँडोस्, that all illegals, सब इलिगल काम हो।
फर्मेसन डे चाहिँ कहाँ मनाउनु जनता झुकाउने
त्यसको एक्सन हामी लिन्छौँ भोलि पर्सि इलेक्सन तोकेको बादमा हामी एक्सन लिन्छौँ कानुनी कल।
भनेपछि पब्लिकलाई के भन्नुहुन्छ तपाईँहरू यो थ्रु यो प्रेस कन्फरेन्स?
जनतामा भ्रममा
अब जनतालाई चाहिँ म यही भन्न चाहन्छु कि जुन किसिमले यिनीहरूले आफ्नो फ्ल्यागहरू, हाम्रो गोर्खालीको फ्ल्याग युज गरेर म गोर्खाली क्यान्डिडेट हो भनेर मलाई भोट देऊ भनेर हिँड्दैछ, तपाईँहरू चाहिँ होसियार हुनुहोस्।
जोगाउँदैछ।
उहाँहरू चाहिँ गोर्खालीको कदाचित होइन, उहाँलाई भोट दिने काम पनि छैन। गोर्खालीले क्यान्डिडेट फ्याँकेकै छैन। किन मैले 26 तारिकको ग्लेनिसको मिटिङमै भन्दैछु, जिम्मालाई सोध्नुहोस्, जिएनएफको जिम्मालाई, गोर्खालीले क्यान्डिडेट दिँदैन, गोर्खालीले सपोर्ट गर्छ भनेर मैले त्यति बेलाको मिटिङमा पनि भनिदिएको, डिक्लेयर गरिदिएको छु।
भनेपछि यो भोट जुन चाहिँ विप्लब राई उठेको छ यसमा, उसलाई एक भोट पनि दिनु हुँदैन पब्लिकले।
एकदमै
जनता भ्रममा
दिनु पनि उहाँले भोट पाउँदा पनि पाउँदैन,
जनतालाई भ्रममा पार्दैछ नि त।
कसरी भोट पाउँछ उसले?